गुड मर्निङ साथीहरू। ल है, हाम्रो चाहिँ चैते दशैं सुरु भएको छ। म चाहिँ चैते दशैंको शिकार लिन आएको छु। ल दाजुभाइहरू, सफा चट्ट परेर राम्रोसँगले तयार गर्नुहोला। यो चाहिँ सातधारे पुष्पला मदन भण्डारी हाइवे छेउमा हाम्रो लोकेसन चाहिँ आज यस्तो छ। चैते दशैं पनि मान्नै पर्यो। चिलाउने भएकोले दशैंदेखि हामीले खाएका छैनौँ, आजै खाइदिउँ भनेको चिलाउने छ नल्याउनु भनेर घरमा चाहिँ ऊ छ। तर एउटा भदै चाहिँ राँगा भैँसीको मासु मन पराउने छ। आज जे होला जति चिलाउला खाइदिउँ भन्ने चाहिँ विचार छ। ल अब काटकुट पारेर भाग हान्ने समय लाग्ने रहेछ। त्यतिन्जेल म चाहिँ खेततिर पुगेर आउनु पर्यो साथीहरू। ल है, दसैँ चाडबाड पनि मान्नै पर्यो। परापूर्वकालदेखि हाम्रा पूर्वजहरूले मनाउँदै आउनुभएको रीतिथितिलाई पनि मान्नु पर्यो। आज चाहिँ पोलुवा राँगा, यहाँ भतिजा चाहिँ हर्क राई,
हजुर नमस्कार।
उहाँले चाहिँ मासुको व्यवस्था गर्नुहुन्छ। कहिलेकाहीँ यो राँगा काट्नुहुन्छ, नभएदेखि प्राय प्राय उहाँ चाहिँ सुँगुर काट्नुहुन्छ, बङ्गुर।
भोलि हर्राको व्यवस्था छ सबैलाई।
ए भोलि हर्रा छ?
हजुर।
ल भोलि हर्रा पनि। अब यो चाहिँ आज आधी भाग मात्रै लानु पर्यो, अलिक चिलाउँछ। त्यो चाहिँ 2 केजी चाहिँ व्यवस्था गरिदिनुहोस् है। ल साथीहरू, बनाउन धमाधम छ। आज चाहिँ कुखुरा पनि रमाउने भयो, भर्खर फोरफार हुँदै रहेछ। हाम्रो खारपाली दाजु पनि बनाइ तुल्याइ गर्नेमा सिपालु हुनुहुन्छ। मदन भण्डारी हाइवेले उदयपुर जिल्लालाई जसले जे भने पनि स्वर्गीय नै बनाएको छ भन्छु म। महसुस गर्नु नगर्नु अनि यो हाइवेलाई सदुपयोग गर्नुपर्ने हाम्रो काम हो। तर हामीले चाहिँ नेताहरूलाई नै धेरै नेताहरूप्रति नै आश गरिरहेका हुन्छौँ। नेताले केही गरिदिनु भएन, नेताले केही गरिदिनु भएन भनेर भन्छौँ। अलि त्यसो होइन होला जस्तो लाग्छ, किनभने यो हाइवेको छेउमा बसेर धेरै कुराहरू गर्न सकिँदो रहेछ। होटल व्यवसायहरू गर्न सकिन्छ अनि आसपासमा चाहिने फलफुलहरू फलाएर हामी हाइवेमा ल्याएर बेच्न सक्छौँ आनन्दले। बिहानभरि कलेक्सन गर्ने आफ्नो बगैँचामा, आफ्नो बारीमा, खेतबारीमा, दिनभरि हाइवेमा बस्ने, रमित पनि हेर्ने, व्यापार पनि गर्ने। यति गरिदिँदा पनि हाम्रो चित्त नबुझेको मलाई अचम्म लाग्छ। त्यसैले साथीहरू, हामीले धेरै ठुलो कुराहरूको आश नगरिकन, यतिको ठुलो कुरा त भएकै छ, यो हाइवे बनेकै ठुलो कुरा हो। हामी हाम्रो क्षेत्रमा धेरै स्वादिलो स्वादिलो चाहिँ नि तपाईँको चाहिँ नि हामी गाउँघरको ठेट भाषामा भन्दाखेरि चाहिँ केरा भन्छौँ, केरा नभन्नु भनेर भनिन्छ, कोला भन्नु भनेर भनिन्छ, तर जे जे भने पनि कुरा त्यही नै हो। केरा बेच्न सकिन्छ, हामीले हाम्रो गाउँघरमा राम्ररी फलाउन सक्छौँ केरा, तर हामी समय पर्खिन नसक्ने हुनाले सित्तैमा जसो चाहिँ व्यापारीहरूलाई दिएर हामी घर फर्किन्छौँ। दिनभरि बसेर बेच्दा के फरक पर्छ र? 300-400मा हामी गजबको घडी जिम्मा लगाउँछौँ। दिनभरि बसेर बेच्यो भनेदेखि त्यही केरा 1000 रुपियाँ हुन्छ। त्यसैले हामीले धेरै कुराहरू गर्न सकिन्छ। तपाईँको चाहिँ नि हामीसँग चाहिँ नि धेरै जग्गाहरू छ, बाँसहरू छ। बाँसहरूको चाहिँ नि राम्रो राम्रो डोको डालो बनाएर चाहिँ नि हाइवेमा बेच्न राख्यो भने नबिक्ने कुरै हुँदैन। धेरै सम्भावना छ, तर गर्न बाँकी छ, गर्न बाँकी छ। हामी लागिहालौँ साथीहरू, केही न केही गरौँ। मकै पोलेर बेचे पनि हुन्छ, मकै फलाएर मकै, हरियो मकै बेच्दाखेरि पनि धेरै आम्दानी। हामी घरबाट बाहिर निस्केर हिँड्यौँ भनेदेखि हामी पनि पोलेको मकै किनेर खान्छौँ। धेरै सम्भावनाहरू छ। ल साथीहरू, अहिलेलाई चाहिँ यति कुरा राख्दै तपाईँहरूसँग म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूलाई तलतिर खेतबारीको पनि त देखाउनु छ। अहिलेलाई बिदा। यहाँ चाहिँ टाउको फोर्दै हुनुहुन्छ, यतापट्टि कर्जी मर्जी। गाउँमा काटेपछि चाहिँ यसरी परिपञ्च पार्ने लगाउने हाम्रो परापूर्व कालदेखि नै चलिआएको चलन। कर्जी मर्जी, फोक्सो, कलेजो, मृगौला, मुटुलाई यहाँ भाग लगाइन्छ। यहाँ चाहिँ छ पिँडाको मासु, यतापट्टि यो करङ। गुड मर्निङ साथीहरू, मकैबारी यस्तो छ। मकैबारी करिब करिब ठिक ठिकै छ। फौजी किरा अलिअलि लागेको छ। यसलाई स्प्रे पनि मैले हिजो गरेको छु, हेरौँ कतिको सफलता प्राप्त हुन्छ। यो मासतिर पनि छ मकै, तर अब यो पहिलोचोटि हो र यो हाम्रो चाहिँ अलि माटो चाहिँ ल किसान चाहिँ यतै यो पर देखिएको चाहिँ बोरिङ घर हो। मकै सुरुबुरु करिब करिब ठिकै छ। अब यसलाई पानी पटाइसक्न लाग्यो। यसलाई चाहिँ अब यतातिर बाँकी छ यिनीहरूलाई, अनि माथिल्लोलाई पटाउन बाँकी छ। यसलाई चाहिँ पटाइसकेर मल थपिदिने अनि गोडी पनि दिने भन्ने हाम्रो योजना छ साथीहरू। मकै ल है यस्तो छ है। भोला शिव मुकबाङ युट्युब च्यानल हाम्रो चाहिँ च्यानल पनि छ, च्यानलमा पनि हामी हाल्छौँ, फेसबुकमा पनि हाल्छौँ। भोला शिव मुकबाङ, अङ्ग्रेजीको बी अनि small letter B small capital B H small O small L small अनि ए स्मल, भोला। शिवको एस क्यापिटल, अरू सबै स्मल है त साथीहरू। सर्च गर्नुभयो भने, ट्याक्क हान्नुभयो भने तपाईँको मोबाइलमा हामी उपस्थित हुनेछौँ। अनि हामीले गरेको दैनिक कार्यहरू अनि ठाउँ ठाउँको दृश्यहरू, खेतीपाती, पशुपालन गर्नुपर्छ भन्ने कुराहरू हामी राख्छौँ धेरै जसो चाहिँ। ल है त साथीहरू, अहिले चाहिँ यति। आज रामनवमी, चैते दशैं रामनवमी चाहिँ भोलि हो क्यारे। चैते दशैं रामनवमी चैते दशैं आज र भोलि हो क्यारे। आज शनिबार, भोलि आइतबार। भोलि चाहिँ हामी एक दुई झाङ भए पनि केरा रोप्छौँ साथीहरू, किनभने यो चाहिँ परम्परामा चलिआएको रीतिथिति अनि खाने पनि हो, शरीरको निम्ति रमाइलो पनि गर्ने हो, आनन्दको निम्ति, त्यो पनि शरीरकै निम्ति। अनि केरा रोप्ने हो। केरा चाहिँ सधैँ शरीरलाई चाहिने पोषण तत्त्व भएको हुनाले केरा पनि भोलि रोप्ने दिन हो। भोलिको दिन रोपेको केरा राम्रो हुन्छ भन्ने उखान छ, आहान छ, त्यसैले हामी रोप्छौँ भोलि है त साथीहरू, भोलि देखाउँछौँ। ल भाग हानेर अब उठाउन सुरु भयो है साथीहरू।
यो चाहिँ दिएको कसको? एक भाग लाने त्यही पुग्दैन।
अरे एक भाग आयो म उहाँ त्यही भएर कराकर बिहानै आएको छन्।
मासु पुगेर पुगेन भने कुटै खाइन्छ साथी।
पुग्छ।
एक भाग प्लास्टिकमा उठाइदिएन यो बहिनीले त।
ल मलाई कसले बाँड्दै हुनुहुन्छ भाइ?
त्यहाँ बाँड्दै होला।
लु लिएर जान्न हुन्छ त।
यहाँ छ छ छ।
हुन्छ। यो खोइ एउटा प्लास्टिक ल्याउ।
यो ठ्याक्कै रहेछ यो चाहिँ।
हात त कडै रहेछ नि त।
त्यही भएर त भनेको त मेरो भाइ। सास सुँगुर चाहिँ कतिखेर काट्ने?
भोलि भोलि
भोलि कति बजे काट्ने?
बिहान हो भोलि त।
योभन्दा चाँडै?
काकालाई नि भनिरहनु।
यति बेला त सुँगुर त भ्याउनु।
सुँगुर।
यहाँ कसले फुटाउँदैछ? यहाँ अङ्कललाई 500को दियो है, फुटाउँदै गरेको मान्छे। उता फुटाउँदैछ। यहाँ आउनुहोस्, आउनु।
ससुरबा नमस्कार, मासु फाट्दै हुनुहुन्छ? अलिअलि धुनुपर्छ। नमस्कार, तपाईँको को कसको हो?
हेलो नमस्ते, भोला शिवा मुकबाङमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ चैते दसैँ, ह्याप्पी चैते दसैँ हजुरहरूलाई सबैजनालाई। आज चाहिँ राँगाको मासु है, पोलुवा राँगाको मासु
दसैँदेखिको
दसैँदेखि आजै हो खाएको। त्यही पनि उहाँलाई त चिलाउने धेरै छ र नल्याउनु भनेको, अस्तिदेखि खाने भन्दै हुनुहुन्थ्यो, ल्याइहाल्नुपर्छ आज चैते दसैँ भनेर। यहाँ चाहिँ बङ्गुरको मासु छ, अनि यहाँ चाहिँ के अरे लट्टेको साग, त्यो हिजोकै उसको बुङ्गाको अचार, यहाँ चाहिँ धुले चटनी छ है, छोरीले बनाएको, ढिँडो भात, अकबरे खोर्सानी, साथमा पानी। ल भनिदिनुहोस् छिट्टै छिट्टै।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू आरामै हुनुहुन्छ होला, आरामको कामना गर्दछौँ। तपाईँहरू देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दरदाजुभाइ, करकुटुम्ब, इष्टमित्र सबैलाई चैते दशैंको शुभकामना छ। हामी गाउँघरमा बसेर हुन त अब धुमधामसँगले त अब तपाईँहरू विदेशमा गएको साथीभाइहरूले नै मनाएको भिडियोहरू सामाजिक सञ्जालहरूमा आइरहन्छ, तर पनि हामी पनि गाउँघरमा चलन चल्तीका संस्कार संस्कृतिहरूलाई टेकोपिँडो गरेर हामीले पनि सँगालिराखेका छौँ, सम्हालिराखेका छौँ, मान्दैछौँ। त्यसै त अब खानै पर्छ, अब खाएरै मनाउने हो, अन्य कुरा त पछाडि गर्ने हो। ल साथीहरू, तपाईँहरूलाई पनि चैते दशैंको धेरै धेरै शुभकामना अनि सुस्वास्थ्यको कामना पनि, सुस्वास्थ्य साथै दीर्घायु प्रगतिको पनि कामना गर्दछौँ। गर्दै हामी खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ है त साथीहरू। ल है त,
नट्टीको साग, नट्टी फर्सी मुन्टा के हो
ल सुरु गऱ्यौँ।
गोलो
हामीसँग छ कोदो को ढिँडो। कोदो को ढिँडो पहिले त ढिँडो खानेलाई हेला गरिन्थ्यो, अचल त साथी हो
कहाँ पाउनु
यसैको परियो फेला।
दामी दामी। खाना नखाने बुहारी मासु खोजेको होला, हड्डी मात्रै, हड्डी हड्डी मात्रै छ मम्मी भन्दै थियो।
तिमी छान्न र खाऊ भनौँ न।
आज बुहारी आएर पकाएर आमाजु भानिज छोरा आफू खाएर आफू उता कता उसको के के कार्यक्रम छ अरे गयो। हामी चाहिँ उहाँ खेततिर जानुभएको थियो, अनि अहिले आउनुभयो। अहिले बाबा आउनुभएको थियो, हामी खान्छौँ भनेर। हामी चाहिँ अहिले अन्त चैते दसैँ त चैते दसैँ, चैते दसैँ नै भयो। बुहारीले कुखुरा मासु लिएर आएछ, गाउँमा सुँगुर काटेको छ, छिमेकीले पठाइदिएछ,
कसले
सुशीलले पठाइदिएको।
कसले काट्यो?
खै भुन्टी दिदीहरू भन्छ, को भुन्टी भने के छैन। बाले राँगा मासु लिएर आउनुभएछ, त्यो देखेको राँगा मासु खाने डोको। फेरि कान्छा भदैलाई उहाँ राँगाको मासु राँगा मासु भन्यो भने भदैलाई खुवाउने नि गर्दै आफू पनि खाइयो। के के चाहिँ हुने हो। सुँगुर मासु पनि उनीहरूलाई मन परेन,
मन परेन?
बोसो बोसो दिनु न भन्छ, बोसो भए बोसो।
भर्खरले भोलि काट्ने अरे, बुहारीले 2 किलो भनेको रहेछ।
मैले पनि 2 किलो भनिरहेको थिएँ,
अनि 4 किलो त्यो 2 किलो भए भइहाल्छ नि। ताजा ताजा जम्मै खाने
अनि मैले 1 किलो घटाएँ। बाबाले कति खायो? मल भोलि लाउनु।
होला।
मासु खानु।
ल साथीहरू, धेरै दिन पछाडि 6 महिना हुन्ला होला, राँगाको मासु, भैँसीको मासु नखाएको आज खाइयो। चिलाउने छ साथीहरू। यस्तै छ, सुख दुःख चल्दैछ। तपाईहरुले कमेन्ट गर्नुभएको छ, मन पराइदिनु भएको छ। कसै कसैले भन्नुभएको छ बुढा कति नक्कल पारेको नि भन्नुहुन्छ। के गर्नु हजुर, बानी परिगयो। कहिलेकाहीँ औँसी पूर्णिमा नक्कल पार्नै मन लाग्छ, आफ्नो स्वभाव यस्तै छ। अनि तपाईहरू जता जता बसिराख्नु भएको छ, जब बसेर हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अनि हामी देख्दाखेरि यसो नक्कल पारे जस्तो भए तापनि हामीले शरीरलाई क्षति हुने गरिकन हामी खानेपिनेको मुकबाङ भिडियोहरू बनाउँदैनौँ। प्राय प्राय अलिक सतर्क रहेर नै बनाउँछौँ। हामी दैनिक जीवनमा साग सिस्नो, साग सब्जी, फलफुल, तरकारीहरू, सलादहरू प्रयोग गर्छौँ। माछा मासु पनि हामी खान्छौँ खान चाहिँ, तर अन्य साथीहरूको मुकबाङ भिडियो भन्दा हाम्रो केही न केही अलिक पृथक फरक नै छ। हाम्रोमा ढिँडै खाए पनि त्यत्रो ढिँडो हुँदैन, भातै खाए पनि त्यत्रो विघ्न हुँदैन, चाउमिनै खाए पनि त्यत्रो विघ्न हुँदैन, मासु नै खाए पनि त्यत्रो विघ्न हुँदैन। हाम्रो ठिक्क ठिक्क हुन्छ, जुन हाम्रो शरीरलाई चाहिने भन्दा साह्रै धेरै हामीले प्रयोग गरेका छैनौँ। हाम्रो भिडियोले नकारात्मक सन्देश भन्दा बढी अलि बढी सकारात्मक सन्देश नै दिउँ भन्ने हाम्रो हेतु हो, मनसाय हो साथीहरू। यस्तै छ। ल बिदा माग,
बिदा। हामी त मजाले खायौँ, हजुरहरूले कत्तिकै मजाले हेरिदिनु भयो होइन भन्दै आजको हाम्रो मुकबाङ भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ तपाईँहरू स्वस्थ रहनुहोला, सुख रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते, Bye bye.
बिदा माग्यो। शीतलु माथि नि शीतलु भयो नि, ए लौ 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 बरेको छायाले।
शीतलु माथि नि शीतलु भयो नि, लौ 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 बरेको छायाले, महुरी घुम्यो नि रसैको लागि नि, ए लौ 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 मै घुम्छु मायाले। ए सानोमा सानो कुखुराको भाले कर्दैले रेटौला, नमरी बाँचे दैवैले साँचे अवश्य भेटौला। शीतलु माथि नि शीतलु भयो नि, ए लौ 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 बरेको छायाले।